चुवाचे है साथी, चुवाचे। आयो है। माछाहरू यति पानी। ऊ देख्यो, अनुहार हाम्रो सेतो सेतो छ, उस्ता उस्ता देखेको छ कि छैन? फोहोर हुन्छ भनेर यो तरिकाले एक एक निन्द्रा सुतेर फेरि उठेर फेरि लै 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 पोखरी छ अरे, आउन हेर्नु। तर यहाँ बोटिङ चाहिँ रहन्छ नि त। यस्तै नि त्यही छ उताल माइलीको झोला ऊ लिएर यहाँ हरेक भइसक्यो। यहाँ हाम्रो माछा कुनै बिहान बिहान उठेर आज त हिँड्नु भनेपछि त यस्तो तातो तातो के अरे गर्मीमा चाहिँ तातो तातो हायर गरेको टेम्पो हायर। त्यही त है। माछा दुईजनाको नि। अनि हामी चाहिँ अब लाग्यौँ, अब हामी कता जान्छौँ थाहा छैन। अम्बो। म त यहाँ खेदाउँदै आउने ल, छिटो छिटो। प्याक्काम प्याक छ यहाँ, प्याक्काम प्याक। टु कास्बी। नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा अर्को नयाँ भिडियोमा। म चाहिँ विनिता राई खतिवडा फ्रम लेटाङ मोरङ। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ एकैचोटि होइन, एक महिना हुनु लाग्यो होला मैले चाहिँ भिडियो पनि नबनाएको साथीहरू। अनि म चाहिँ एकैचोटि यो के पो भन्छ हौ यहाँ कुन ठाउँमा पो आएर यहाँ हामी यहाँ आज माछा मार्नु भनेर चाहिँ खोलामा आएको होइन। के पो भन्छ हौ यो खोलाको नाम त बिर्सेँ, तर काँसघारीले गर्दाखेरि एकदमै राम्रो पनि देखिरहेछ। अनि खोला चाहिँ यहाँ तल रहेछ। अनि म चाहिँ यहाँ मम्मीहरू चाहिँ पर बसिराख्नु भएको छ, हामी सबैजना आएको छौँ नि त नानीहरू पनि लिएर। अनि हामी आज कता कता घुम्छौँ थाहा छैन। फर्स्ट चाहिँ हामी बिहान बिहानै यहाँ तल खोलामा आएको छौँ साथीहरू। माछाहरू हेर्नु त खोलामा, वाउ क्या पानी चाहिँ यहाँ पुरा कम्ती छ, यी यति मात्रै हो पानी। खोला चाहिँ यस्तै रहेछ क्या साथी, पानी अहिले पुरा पानी आइरहेको छैन नि त। अनि हामी चाहिँ के खोला पो भन्छ हौ, भरे म सोधेर भन्छु होइन। अनि हामी चाहिँ घुम्दै घुम्दै आज यसो खोलातिर, स्कुल छुट्टी हुँदैन, भिडियो पनि बनाउनु सकिँदैन होइन। अनि जे होस् भिडियो बनाउनु पनि भ्याइँदैन बिजी व्यस्तताले गर्दाखेरि। अनि खोला चाहिँ यहाँ रहेछ, पानी चाहिँ यतिको आइरहेको रहेछ यहाँनिर। ए अनि यहाँनिर चाहिँ यो सायद माछा थाप्नु भएको होला यहाँ पनि। हैट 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 हैट। अनि अब म चाहिँ फेरि पर फलेचामा जाँदैछु साथीहरू। यहाँनिर चाहिँ फलेचाहरू पनि रहेछ। ए बासे चौरी, बासे चौरीको साइडमा हो। अनि यसलाई चाहिँ के पो भन्छ हौ यो ठाउँको नामलाई मैले बिर्सेँ हौ, अघि मम्मीले भनिराख्नु भएको थियो। अब आज चाहिँ हाम्रो यस्तै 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 भिडियो क्याप्चरहरू गर्नेछु, मजाले हेरिदिनु होला। मन परेमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। म चाहिँ अनि व्यस्तताले गर्दाखेरि अब भिडियोहरू पनि ढिलो ढिलो आउँछ, रहे पनि मजाले स्किप नगरी हेरिदिनु होला। कास्बी कास्बी खकेला यहाँ छ, सबैजना यहाँ छन्। अनि काले यहाँ हेलो भन, काले यहाँ छ, खालि टु गर्नु जानेको छ। अब लाग्यो है हामी चाहिँ यहाँनिर गडेला हेर्नु, गडेला भित्ती। काले रुनु हुँदैन यहाँ, दादाको अघि अघि हिँड ल। खो यहाँ ल्याउ, यहाँ ल्याउ। यहाँनिर चाहिँ हाम्रो सुन्तली र सुन्तले उपर अगाडि अगाडि। काले बिस्तारी। यो चाहिँ उनीहरूको अब माछा मार्ने युनिफर्म पऱ्यो। कास्बीलाई चाहिँ मैले यो मात्रै ड्रेस ल्याइदिएको छु नि त। अनि ल हौ भरे फेर्ने चाहिँ अर्को छ, चेन्ज बोकिदिएको छु। अनि यहाँनिर चाहिँ सानो सानो खोला छ, अघि हामीले हेरिसकेको थियौँ नि त। सो हामी चाहिँ यहाँ खोलामा अब हेर्नु जाँदैछौँ, के कतिको माछा छ हेरौँ। नानी छिटो हिँड न, खुट्टै चाल्दैनौ त तिमी। अनि के हेरौँ अरे नानी? यस त्यही हो माछा छैन? खोइ कहाँ छ माछा चाहिँ? मैले
तिमीहरू कहाँ
मम्मीले देखेको, मैले त देखेको होइन, म त टोइलेट गएर आएको। छैन, परै जाउँ। काशीबी अगाडि हिँड, अगाडि। छिटो। चप्पल चिप्लो भयो क्या, भिजायो। नजाने माछा मार्नु?
यता हो।
हिँड छिटो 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 छिटो। अब हामी अर्को खोलातिर लाग्दैछौँ। काशबी अरू छिटो हिँड न, खुट्टै चाल्दैनौ त तिमी। छिटो फटाफट फटाफट फटाफट। कुदौँ कुदौँ। आउँदैछ दम। ए तेरिका लो हिँड। आज चाहिँ हावा पनि सरर आएको अनि घाम पनि अलिअलि लागेको। हिँड न। Step step. बिहान बिहान कहाँ खानेकुरा हुन्छ त। छिटो आऊ कान्देन। हिँड हिँड। सबजना अघि अघि। हामी चाहिँ खाजा पनि खाएर आएको नि त, अनि टक्क चाम्रे पनि बनाएर लिएर आएको छौँ हामीले, भरे खानुपर्ने हुन्छ त्यो चाहिँ।
खोला।
वा छिटो छिटो हिँडौँ। बुवाले चाहिँ कट्टु ल्याउनु भएन, यस्तो हुनुहुँदो रहेछ हेर न। मम्मी काशबीलाई निकाल्नु, मेरो त दुइटा हातमा बोतल छ त।
के हुँदैन, के हुँदैन। लु, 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 छिटो, छिटो। ऊ हो मामुले हो।
छिटो हिँड। के गर्छ ल, सेभ गरे गरे एउटा चाहिँ उसको अनुहार डर्छ भनेर म त। अब चाहिँ घाम लास्टै चर्क्यो है साथीहरू, 9 बजिसक्यो नि त, घाम चरक्क लाग्नु थाल्यो। अघि त पानी पर्ला जस्तो भएको थियो मौसम। आमामामामा माछा रहेछ हो खोइ। कसो पक पक। बाफ्रे माछाहरू त टन्नै रहेछ त यहाँभित्र त। कत्रो कत्रो नि ज्वाइँ, ऊ कुनामा झन् थोरै रहन्छ ऊ पर। के छ काले त्यहाँ? काले के छ? ए सुई छ। के रहेछ अरे काशबी? ल ल ल ल, यहाँनिर चाहिँ पैयाहरू एकदम ठुल्ठुलो रहेछ है साथीहरू। अब हामी मार्नुको लागि रेडी। काशबी यो पानी बोक न, मलाई हातमा देऊ त। लु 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 काले काले आऊ आऊ, माथि मार्नुपर्छ माछा। फर्स्ट टाइम हामी चाहिँ माछा मार्नु आएको, अब आज कस्तो हुन्छ है, यसो अनुभव बटुल्नु पर्यो नि। छिटो आऊ, छिटो छिटो दाजुबहिनी आऊ, दाजुबहिनी। ए काशबी चप्पल खोल त, चप्पल खोलेर यहाँनिर पानीमा हिँड त। चप्पल खोलेर यसरी मामुले यस्तो। हँ उगाउने यहाँ छ माछा अरे हौ, नआउने अरे ऊ काले। म त त्यहाँ यहाँभन्दा त तल ठुल्ठुलो देखेँ, तल कत्रो कत्रो छ पैयाहरू।
होइन छ कि बहिनी, पैया होइन त्यो।
के हो त?
त्यो त यो पो त सेती माछाहरू। बुवाले अब यो माग्दै हुनुहुन्छ, हँस्या कहाँ पसी जानुभयो, ऊ पसी पो जानुभएछ।
हिँड न हौ नानी हिँड। मार्यौ त, पानी नै धमिलो न धमिलो बनाइसकेछ। हेरौँ। ए पानी नै कालो न कालो बनाइसकेछ, माछा मारो। के को छेक्दा छेकिने रहेछ त, ठाडो कुदिहाल्ने रहेछ नि। थोरै छैन यहाँ। आइया हो माकुरी। मम्मी खोइ बुवा चाहिँ? माछा चाहिँ यहाँ कति छ कति छ मार्नु सकेको भए पो। आउन त आऊ। ऊ। आएन हौ माछा आएन।
एउटा छैन।
तिम्रो रहर मात्रै हो, छैन यहाँ हुँदैन।
पानी धेर भयो क्या नि ज्वाइँ?
जान्दैन कि अनि।
म त यहाँ खेदाउँदै आउने ल। छिटो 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 छिटो। के गर्नुभएको मम्मीले चाहिँ? त्यसरी पनि बाहिर पारिन्छ? मम्मीले यहाँ माछा पारेको हेर्दैछु हौ म चाहिँ।
यिनीहरूलाई गडेराहरू छोरा छैन त्यहाँ उता।
के हो त्यो चाहिँ बिन्दा सेप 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 पार।
आयो ज्वाइँ?
आउँदैछ कि गडेराहरू?
सेप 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 पार।
खोइ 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 आयो? होइन, गङ्गटा पनि यस्तो खोलामा पाउँदो रहेछ।
यहाँ मजाले थुन न त्यो मुनिको।
त्यो त्यहाँ थुनेको छैन मैले। आएन हौ नि ज्वाइँ, ऊ आएछ नि एउटा त।
अलिअलि आउँदैछ।
खोइ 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 फेरि माथिबाट खेदाएर ल्याउँछु ल।
आउँदैछ भने त उठाइहाल्नुपर्छ। त्यो झोल तलको ले न नानी।
ओइ ढुङ्गा कति साह्रो चिप्लो नि। ल मम्मीले भेट्नुभयो? कतिवटा गङ्गटा?
थुप्रो भइसक्यो।
गङ्गटा ऊ आयो है।
छोडिदिनु त्यो त्यहाँ। उघाउनु पर्छ क्या यसरी थापे पछाडि।
खोइ हेरौँ गङ्गटा काले हेरौँ। यो चाहिँ हाम्रो गङ्गटा कतिवटा भएछ हौ। अनि यो गङ्गटा हाम्रो खोइ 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 यी गङ्गटा हेर्नु न यहाँ कत्रो परेको मम्मी। यी के कसरी हाल्नु?
हाल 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 हाल।
हजुर।
वा गङ्गटा निकाले। यी गङ्गटाहरू माछाहरू यति पानी।
यो सबै पो जान्छ होला त माथि। झुल सबै एक टुक्रा छ त।
यहाँ चाहिँ नातिनी बज्यूले माछा मार्नु, माछालाई चाहिँ झुल थाप्नु हुँदैछ। मेरो चाहिँ यहाँ माछा खेदाउने काम मात्रै भइरहेको छ। कान्छन चाहिँ यहाँ माछा बोक्ने, के बोक्ने रे काले? फिस भन काले, हाम्रो माछा बोक देखा हाम्रो माछा खोइ। ओहो यति मात्रै हुँदैछ। लु हिँड हिँड, खोला खोला हिँड, खोला खोला हिँड, माथि जानुपर्छ आमा बुवा भएको ठाउँमा। आयो माछा मार्नु ढङ्ग पुगेको भए पो मारिन्छ।
ल नानी कान्दैन
हामीसँग माछा मार्नु आउने मान्छे फिक्स रुन्छ। मम्मीले अघि तिमीहरूसँग त म त मार्दिनँ है भन्नुहुँदै थियो, रिसै सरी।
यहाँ आउन नानी लौ।
आयो एउटालाई चाहिँ यहाँ कोसिस गरेको गरेछ, एउटा निकाल्दैन।
निस्क्यो।
अम्मो ज्वाइँ त्यत्रो हुन्छ भ्यातलुङ। अम्मो
यो आउँछ यता त।
ओबी त्यत्रो हुन्छ भ्यातलुङ, फर्स्ट टाइम देखेको ज्वाइँ।
कस्तो मजाले भित्र पो लुक्दो रहेछ त फेरि। मैले पनि फर्स्ट टाइम देखेको
ए जाउ जाउ जाउ।
अम्बो
माछा।
हाम्रो यो खोलामा चाहिँ भ्यातलुङ पनि रहेछ साथी, मैले फर्स्ट टाइम देखेको, फर्स्ट टाइम।
हेर नि त माछा। ऊ फेरि तेर्छाम।
अब के गर्नु त भने
बाबा
तेर्साएपछि कहाँ पुग्छ पुग्छ माछा। जाउँ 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 हिँड मम्मी बुवा भएको ठाउँमा जाउँ। कति मारो म त भ्यातलुङ ल कतिया छोडी पठाएको हेर न फेरि म्याकुरी। भ्यातलुङ देखेपछि त मेरो त सात सात त उडो, पानीमा पस्नु पनि मन लागेन अब चाहिँ। लु हिँड छिटो, झोली झोली झुम्टी बोकेर माछा मार्ने,
हेर न एउटा केही बोक्नु नसकेको।
माछा मार्दै हिँड्नुहुँदैछ नि त हौ। काश्मी रमाइलो भइरहेछ। ल ल ल ल जाऊँ जाऊँ घरिघरि। स्विमिङ नखेल्नु, यहाँ त भ्यातलुङ रहेछ नानी, म त डर लाग्यो। अघि देख्यौ नि कत्रो थियो, बाफ्रे तन्किँदा त एउटा तिग्रामै पुरा च्यापै समातेर के भन्छ नि खुन चुस्दाखेरि झन् कत्रो हुन्छ होला त्यो। हौ
दिदी झोलिदिनु त एकछिन।
लौ
माइली उतापट्टि छिटो माथि झ्यापै थाहा भएन।
माछा चाहिँ यो त बिहा घरको हालत पनि हुँदैन।
ए अघि उम्काइहाल्यो।
यता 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 चाहिँ त
ए पढाउन यहाँ पहिले ज्ञान देऊ न।
उचाइहाल्यो अरे।
ए यहाँ देखाउनु फेरि यति भएछ। कान्छीले चाहिँ दाग खाएको हो, देखायो उसको माछा। हौ
ल ऊ माथिबाट आउँछ हिँड्दै।
पर्दैन हो हिँड्नु, त्यहाँ थुन्ने ठाउँ छ क्या त्यही हो।
तिमीले चाहिँ खालि हिँडाउँछौ अनि माछै खे ऊ झन्
होइन, उता माथिबाट आउन।
खालि गफ लाउँछौ क्या तिमीले खालि।
छोडिदिउँ, छोडिदिउँ, हुँदैन हुँदैन हो।
जुरुक्क उठाउँछौँ हामी। छिटो
हिँडेपछि माटो फोहोर हुन्छ क्या।
ए मास्क आउन माथिबाट छिटो।
हिँडौँ
हुन झन् उता माथि थुन्छु, त्यहाँ थुन्ने ठाउँ छ भन्दैछु झन्।
कता नि त्यहाँ समाउनु छ है।
म यहाँ पक्रिन्छ तपाईँ
बुद्धि चाहिँ हुनु छैन उसको माछा त्यत्तिकै कति आयो जत्तिकै गरेर भन्छ हौ।
यता ल्याऊ।
जहिले माछा मार्नु आएर आएको जति गरेर मलाई सिकाउँछ क्या अलि।
हेर न उसले पक्रेको अरे माछा। यसरी गर न अनि माछा पर्छ त।
ए
भएन, आज माछा मारिँदैन।
मैले छुने कल हो क्या जाड, हात्तीको जाड पनि भन्नु।
यो हाम्रो कालेको माछा, यो कालीको माछा। बाफ्रे कति धेरै माछा मार्यौँ नि आज। चेस
धेरै माछा ल ल माछा यहाँ।
आमा कति राम्रो सिन देखेको यहाँ माथिबाट।
यता नघुम नि बिन्ता।
यत्तेरिका म मेरो अनुहार हेरेको, मेरो अनुहार खोइ आयो खोइ कहाँ सालाले बित्था भन्छ यार।
फेरि ऊ आयो है गडेर ऊ
ए माछा दुईजनाको नि यहाँ कासघारीमा गर न। एकदमै हामी चाहिँ माछा मार्दा यति यति पारेको छौँ थोरै। अनि यहाँ चाहिँ पुरा काँसघारी पुरा बब्बाल भइरहेको रहेछ। अनि मोबाइल समातिने मान्छे छैन। हाम्रो चाहिँ टिकटक बनाऊँ एक दुईवटा भनेको थकित छौँ। यो ठाउँ चाहिँ के पो माइली मम्मी? बासे चौरी। अनि अर्को के भन्छ यो खोलालाई? सुनजोडा आएको क्या हामी। बासे चौरीको साइड साइडमा पर्दो रहेछ खोला चाहिँ। अनि यहाँ माथि आइसक्यौँ, माछा मार्नु सकेको छैनौँ। काँसघारी यहाँ हेर्नु त कस्तो दामी छ साथीहरू। आउनु होला है तपाईँहरू पनि सबैजना रमाइलो गर्नु।
सबैजना रमाइलो इन्जोय।
यहाँनिर भाल्टाङ भुल्टुङहरू पनि छ यहाँ, कोही यहाँ ब्याग बोकेर, कोही यहाँ यता, कोही ऊ तल पनि छ। के गर्नु बसेको यो चाहिँ काला। अब हामीले माछा मार्नु नसकेको अवस्था। अनि हामी चाहिँ अब लाग्यौँ, अब हामी कता जान्छौँ थाहा छैन। टक्क अब ड्रेस चेन्ज गर्ने हो, अनि सट्ट अलिअलि खाने हो पहिला, अनि ड्रेस चेन्ज गर्ने हो।
त्यो माछा पक्रेको फ्राई गरेर
अनि त्यहाँदेखि हामी कता लाग्छौँ एकैचोटि हेर्दै गर्नु होला, हजुरहरूलाई पनि थाहा हुन्छ। के गरे
त्यहाँ चाहिँ त्यो नखाने नि त ऊ आफ्नै निधारमा पकाए मात्रै अहिले छिटाउनै छ नि यता म हिँडेको ठाउँ। दुईवटा कि तिनवटा छ।
दुईवटा मैले माथिबाट पनि लिएर आएको। पानी लिएर अलिअलि पकाउनु।
आजको माछा हाम्रो चाहिँ यति भएको छ है साथीहरू, एक छाक, धेरै होइन, यत्रोजनाले मारेको ओन्ली एक छाक,
बरु त्यहाँ अघि
ल
ओन्ली एक छाक।
फेरि 1 किलो त भन्नु नि।
1 किलो भएन है, आधी केजी त होला नि मैले।
यहाँ लगाऊ।
ल अब हामी चाहिँ ड्रेस चेन्ज गरेर बासे चौरीतिर लाग्यौँ। हामीले चाहिँ माछा पनि मार्यौँ, आधी केजी जति भयो हाम्रो माछा। अनि रहेछ, अघि त मैले देखिनँ, माथितिर मात्रै देखेँ। अनि सबैजना अगाडि लाग्नु भइसकेको छ, म चाहिँ ब्याक साइडदेखि आउँदैछु। अनि बुवा र ज्वाइँ चाहिँ अघि लाग्नु भएको छ अगाडि। माछा मार्नु पनि मजा भयो, तर भ्याप्लुङ देखेपछि चाहिँ अलिकति डर लागेको अवस्था। फर्स्ट टाइम देखेको नि त हामीले भ्याप्लुङ चाहिँ कस्तो हुन्छ भनेर, जुका जस्तो हुँदो रहेछ लामो लामो। थोरै अनि मेकअप पनि गरेको हामीले, थोरै मेकअप गरेर अनि हामी अब यता खानेतिर लागेको साथीहरू। बुवाहरू चाहिँ यहाँ पर यो कटेजमा हुन्छ। यहाँ कान्दैन आउँदैछ, काँची अगाडि डन पल्टेर कान्दैन खोइ भन्दैछ। कान्दैन ओ गाना पनि बज्यो, अब के गर्नु र? गाना बजे चाहिँ युट्युबरले ऊ गरिदिन्छ अरे, के पो कपिराइट लगाइदिन्छ अरे, नलाइदिनु है मेरो चाहिँ कपिराइट नलाइदिनु है। के
आधी केजीको 700,
त्यसो भन्दैछ त्यहाँ।
1 केजीको 700 नि।
यो चाहिँ आजको हाम्रो मेहनत, आज हामीले मारेको यो चाहिँ हाम्रो माछा रहेको छ साथीहरू। यति हाम्रो फ्यामिलीले मारेको माछा। अनि बहिनी ज्वाइँहरू चाहिँ फेरि हामी अघिको ठाउँमा बस्नु आएको नि त, किनभने तल अलिक फोहोर रहेछ कटेजहरू। मम्मीहरू चाहिँ अनि सेकुवाहरू अब के के खाने अरे लिनु जानुभएको छ। अनि हामीले चाहिँ घरबाटै चाम्रे लिएको छौँ, साट्ट भरे अब खाने। अनि हामी चाहिँ अब यहाँ जङ्गलको बिचमा यसमा चाहिँ यो कटेजमा चाहिँ हामी बस्ने, किनभने तलभन्दा यहाँ धेरै सफा छ अनि हावा पनि सरर आइरहेको छ। त्यही भएर म खतरा बनाउँछु नि हौ, म खतरा। यस्तो तातो तातो के अरे गर्मीमा चाहिँ तातो तातो आगोमा चाहिँ होइन सुँगुरको मासु सरर बनाउँदाखेरि कति मिठो होला।
सुँगुरको मासु
म चाहिँ खाँदिनँ तर पनि।
देखाइदिएको भन्नु न,
हजुर त्यही रहे पनि देखाइदिएको हो। आम्मामामा
खाने मान्छेलाई खाउँ खाउँ लाग्ने भयो।
त्यही त है, खतरा बनाउनु हुँदो रहेछ।
हेर्नु साथीहरू, बाँके चौरीमा खानु मन लाग्यो भने हजुरहरू आएर
हेर्नुहोस् साथीहरू, हाम्रो आन्टीकोमा आउनु होला, यहाँ एकदमै मिठो अनि स्पेसल पाउँछ अरे भनेर मेरो माइली बहिनीले भनेर चाहिँ अघिदेखि म यहाँ खोज्दै जान्छु, कहाँ मोटी आन्टी भन्दै थियो भनेर होइन, हेर्छु मोटी कोही देख्दिनँ फेरि।
यहाँ मासु काट्ने ठाउँमा भन्नु न।
खोज्दै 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 जान्छु होइन, तलसम्म पुगेँ फेरि तिमीले चटपटे ल्याइदिँदैनौ भनेर चटपटे पनि किनौँ कि भने एक मनमा।
चटपटे चाहिँ कसरी नभ
बेच्नुको लागि यहाँ रेडी हुँदैछ, खानु आउनु होला। आगै भएन जस्तो छ।
लोकेसन बाँके चौरी।
लोकेसन बाँके चौरी
पैसा
मासु के अरे माइली चुवाचे,
म चाहिँ पकाइदिने, म चाहिँ पकाइदिने।
यो चाहिँ चुवाचे है साथी, यस्तो गरेर यो चाहिँ चुवाचे है साथी, चुवाचे। चट्टीले त पुरा पटक पटक।
कपडामा लाग्छ।
बस्ने ठाउँ पनि एकदमै सफा सफा बनाएर राख्नु भएको रहेछ, हेर्नु है यता। अनि यहाँ यता साइडमा पनि रहेछ। भयो माइली?
झन्डै मिल्दो रहेछ क्या अख्तियार त।
हँ तिमीसँग
हिसाब गर्नु
हो। This is चटपटे, हामी खान्छौँ अनि हुन्छौँ छटपटे। हामी चाहिँ अब लिएर गएको साथीहरू, अनि गएर चाहिँ अब माथि बसेर चाहिँ होइन हाम्रो पार्टी हुन्छ, आज पार्टी हुन्छ। त्यसरी नहलाउ, झरी जान्छ र फेरि।
फेरि आउनै भन्नुभएको थियो अचार पो लड।
अचार पुरा हल्लाउँदैछ होइन।
त्यसले चाहिँ अचारको भयो
अनि हाम्रो चाहिँ
भरे फेरि यसरी पक्रेर
त्यही भएर त नहलाउ भनेको। यो चाहिँ मेरो चटपटे, यो चाहिँ मेरो। हामी चाहिँ अब यहाँ ज्वाइँ चाहिँ अघि अघि जानु हुँदैछ यहाँ माथि, अनि हामी चाहिँ यहाँ पछि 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 लिएर हिँड्दैछौँ। नातिले पोखाएर यहाँ बाजे दुःख पाउनु भएको अवस्था। यो चाहिँ हामीले घरबाट लिएर आएको सर्ने भोकले पनि होला नि हो। अनि बिहानै बिहानै आइएको छ हौ। कान्दैन चाहिँ यहाँ रिसाएर काम गरेर बिगारेर रिसाइरहेको छ। आऊ काले चटपटे।
मिठो मिठो खाएर चाहिँ होइन धेरै पैसा वेस्ट गरेर चाहिँ एकदमै खुसी मिल्छ भन्ने हुँदैन क्या। चटपटे र अब खाना खाइरहेको छौँ हामी, तर पनि यहाँ सबैजना भएको कारणले एकदमै मिठो लागिरहेको छ साथीहरू, यम्मी यम्मी होइन। My favourite चटपटे, मलाई चाहिँ खानासँग एकदमै मिठो लाग्छ साथीहरू।
को अचार?
हौ
यो बरफ चाहिँ कसलाई दिनु भन्नु? यो चटपटे चाहिँ कसलाई?
तिमी छानेर खाऊ न त नानी, उनीहरू पनि खाने अरे हौ, मम्मी अट्दैन क्या यहाँ।
दिदीलाई।
है, एकछिनमा लगाइदिएको। माइली लगाइदिनु पर्ने, माइली यहाँ
कत्रो भात लाग्यो
दुईजनालाई हो। अनि
वनभोज।
यो भात चाहिँ धेरै भयो नि त।
भात धेरै भइरहेछ। चाम्रे भात अनि मैले थोरै पकाएको थिएँ ज्वाइँ बिहान, झन्डै 2 माना आधी पकाएको थियो होला हौ। बिहान बिहान उठेर आज त हिँड्नु भनेपछि त
चुहाइको छेउमा त मासु लैजा। ए त्यो त ठ्याक्क माइलीको परेछ झन्नै। म त माछा झिक्दै खानु, बुवा झिक्दै खानु है मासु ल।
छोड्दैन, आउँदैन।
भात
बुवा पनि
कान्दैन त, भात त खाँदै छैन त
त्यसले के थाहा
गोठा लगाएर जतिको है के गराउनुहुन्छ।
यो अलिक तल बुवा, अलिक तल ठेलिनु।
कानेन त्यहाँ माम खाऊ माम। ए चिची हेर यहाँ। ए
नखानेलाई गरेको खाऊ खाऊ, कान्छी कान्छी खाऊ। बाबा तपाईँ तन्किनु ल।
ल खाइसकेर यहाँनिर पुरा चर्का चर्की भइरहेछ। ल साथी हो, अब हामी चाहिँ टक्क खानपिन गरिसकेर एक एक निन्द्रा सुतेर फेरि उठेर फेरि खाएर अब चाहिँ घरतिर लाग्दैछौँ। आफ्नो आफ्नो झोली झिम्टी बोकेर, मेरो झोला यहाँ छ, मम्मीको झोला यहाँ, कान्देन्द्र काछबीको आफ्नै छ उताल, माइलीको झोला ऊ,
हमारा है ना इतना।
बुवाको आफ्नै ताल लुइन। अनि यहाँ हाम्रो माछा ढाडिएर होइन, भुँडी फुटेर यहाँ हरेक भइसक्यो।
भुँडी भुँडी बिग्रिसक्यो।
यहाँ हाम्रो माछा कुनै चल्दैछ।
होइन,
यो ज्वाइँ माछा।
पोलिथिन थियो त, पोलिथिन फ्याल्यौँ। ए यहाँ थक्लिन्छ नि त, ले त नानी ले।
अनि अब हामी घरतिर लाग्दैछौँ।
अनि यो त फर्लाङ फर्लाङ हुन्छ नि त। अनि यहाँ
यहाँ तलसम्म त हो, त्यहाँदेखि त
माछा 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 भन्दै अब हिँड्ने बेला भएको छ हाम्रो चाहिँ यहाँ। अनि अघि हामी बिहान आउँदाखेरि चाहिँ यहाँनिर कोही थिएन होइन, सुनसान थियो बासे चौरीमा। अनि अहिले त अब 3-4 बज्नु आँट्यो नि त, अनि मान्छेहरू पनि धेरै आउनुभएको रहेछ। हामी चाहिँ जाने बेला भयो, उहाँहरूको चाहिँ आउने बेला भएछ। हामी चाहिँ भाल्टाङ भुल्टुङ, घरमा पनि धेरै काम हुन्छ नि त, के गर्नु र, जिन्दगी यस्तै छ, हाँस्नु पर्यो, रमाउनु पर्यो, काम पनि गर्नु पर्यो, खानु पनि पर्यो होइन, ल
डुल्नु पनि पर्यो बेला बेला।
डुल्नु पनि पर्यो, बेला बेला घुम्नु पनि पर्यो। उहाँ तल खिच्नुपर्छ हौ, तल खिच्नुपर्छ। तूने मुझे बेकरार किया है।
त्यसो
छिटो हिँड न हौ।
हिँड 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 हिँड।
हट्टेरिका।
त्यसले हेरेको।
मामपाना मम्मी तामा पानु आउँछ अहिले म त बुया वाङा दिन्छ।
रमाउनुलाई चाहिँ नि साथीहरू कहीँ जानु पर्दैन रहेछ क्या, थोरै पैसा होस् होइन, अनि परिवारको मन मिलोस्। ओहो कस्तो मजा, खोला नाला पनि गल्ली गल्ली बाटो बाटोमा पनि एकदमै खुसी मिल्दो रहेछ क्या। भन्छ नि मान्छेले खुसी खोज्नुको लागि चाहिँ आफ्नो मन सफा हुनुपर्छ अरे क्या, अनि फेरि खुसी खोज्नुको लागि कहीँ टाढो जानु पर्दैन अरे क्या। बाटो गल्ली खोला नाला होइन सबैतिर रमझम रमाइलो लाग्छ अरे क्या। आज हामीलाई त्यस्तै फिल भइरहेछ साथीहरू। खोला नाला पनि डुल्यो होइन सट्ट, अनि बासे चौरीतिर पनि आयौँ हामी। अनि त्यता हुँदै हुँदै होइन अहिले चाहिँ घरतिर लाग्दैछौँ। एकदमै गर्मी पनि बढिरहेको थियो, मान्छेहरू पनि एकदमै धेरै हुनुहुन्थ्यो आज त। वाउ,
पानी लिएर होइन हौ, हौ यहाँ तल पोखरी छ अरे हो अङ्कल, पोखरी छ अरे, आउन हेर्नु। तर यहाँ बाटो अप्ठ्यारो रहेछ। काले, काले एकछिन पक, काले एकछिन पक भनेको, अप्ठ्यारो रहेछ नि त बाटो। काछबी तिमी त्यहीँ बस त। यहाँ तल चाहिँ बिस्तारी जा, बिस्तारी। काछबीलाई बिस्तारी लिएर आऊ है। हिँड काले, हिँड हिँड हिँड। दादाले यसो टेकेर आऊ काछबी। ओ हिँड हिँड हिँड। आमा उकालो रहेछ अलिकति भयो भने। हे ब्यागसँग अप्ठ्यारो भयो हौ।
यहाँ नानी, यहाँ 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 हात देऊ।
तान्नु त मम्मीलाई, हाम्रो झोलासँग अप्ठ्यारो भयो। काछबी लु जाऊ जाऊ, चढ चढ, तान्नु मम्मीलाई। आइया हे
यो त अस्ति आमा हौ, यहाँ त यत्रो ताल पो रहेछ त।
ए बोटिङ चाहिँ रहेछ नि त।
कस्तो नि बुवाले भन्दैन यहाँ छ कि क्या हो भनेको त हो त निलो हरियो छ भन्नु
माछा होला यस्तो यस्तो यस्तो
हो। यहाँ माछा छ त? हो, यो माछा पालो नै होला।
लु जाउँ।
लु जाउँ, साह्रै राम्रो रहेछ है यहाँ ठाउँ नि।
यहाँ आउँदा आउँदै घर जाँदा चाहिँ एउटा ठुलो पोखरीमा हामी यसो भ्रमण गर्न, भिजिट गर्न निक्ल्यौँ है।
अब यो चाहिँ कसरी भने हजुर हो नि हो।
हजुर बोटिङ चाहिँ रहेछ, तर बोट भए चाहिँ सजिलो हुन्थ्यो।
यहाँ बोक, यहाँ एकछिन कान्ति।
है कालु, अब हामी चाहिँ यहाँ नानीहरूको गेम, यहाँनिर गेमहरू के भन्छ, चिप्लिटी के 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 रहेछ नि त साथीहरू। सो हामी चाहिँ अब नानीहरूलाई खेलाउन लाग्दैछौँ, यहाँनिर आइपुगिसकेको छौँ। हामी चाहिँ घर हिँडेर जाँदैछौँ है, कहाँसम्म हिँडेर पुग्छौँ थाहा छैन। हाम्रो ग्याङ चाहिँ यहाँ छौँ। अनि यहाँ चाहिँ नानीको खेलाउने रहेछ थोरै, बासे चौरीको थोरै तलतिर चाहिँ नानीहरूको खेल्ने ठाउँ रहेछ। ए गलेर आज त हतु निन्द्रा पनि भक्कु लाग्छ होला हौ, लागिरहेको छ मलाई चाहिँ। तुमने मुझे कितना बेकरार किया है, चोर किया है ये बहुत। दिदी भन्दैछ त हाम्रो काले त तल त साइरो लाग्दैछ त। दिदी भनेको सुन्दैछु त म त।
बेबी, ओइ सानो, कहाँ हिँडेको? सानो, यहाँ हेर न, कविले कसरी फोटो खिचेको हेर न, कविले कसरी फोटो खिचेको हेर न।
ए।
कुदाइदिएको त तिमीलाई भ्यान गाडी। अस्ति मागेको होइन? ए।
मजा भयो। खोइ काले चाहिँ किन यहाँ नआएको?
आऊ, आऊ, यहाँ आऊ। यहाँ आऊ। के भ्यान गाडी? आऊ। लु, यहाँ, यहाँ, यता, यता। यहाँ, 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 यहाँ।
यहाँ त भगवान हुनुहुन्छ।
मजा आयो?
खै वाउ भनेको? हेलो। Hello, hello.
हेलो, हेलो,
काले मलाई हेलो। नो नानी। यसो हेर्दाखेरि खोइ के जस्तो देखिन्छ, तर अनुहार हाम्रो सेम सेम छ। उस्ता उस्ता देखेको छ कि छैन, हँ?
यहाँको रहेछ क्या भात लिएको?
अब फ्रक यस्तो यसरी। पछारिन्छ है माइली, त्यो लुगा फोहोर हुन्छ।
पछारिनु अर्को छ कि झन् धेर दिन्छ।
ऊ देख्यौ? पछारिन्छ भनेको नि।
यसको चप्पल लगाइम?
लगाएको छैन, बोक्दैछु मैले। तिमीलाई के थाहा, तिमीहरूको छोराछोरीहरू सम्हाल्नु सक्दैनौ रहेछ।
काश्मीको चाहिँ यो लुगा फोहोर हुन्छ भनेर यो तरिकाले।
बेबीलाई। ओहो।
ऊ त लाममा गर्ने बाना म ढुवा खाएर।
लै, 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 ए ल। खालि चाक पतारेर।
मजा भयो यिनीहरूलाई।
अनि चिप्लिने कम्ती मजा हुन्छ। म पनि चिप्लिन्छु कि क्या हो? चिप्ल्यो। बालकहरू यहाँ पुरा पिङ खेल्नु हुँदैछ।
भयो हौ।
धेरै धेरै खाएर पेट हुस्स भएको हामी चाहिँ साथीहरूलाई, ए, बुढाबुढीलाई टक्क खेलाएर चाहिँ अब हामी घरतिर लाग्दैछौँ मित्रजनहरू।
तलबाट पनि आयो।
अनि यहाँ हाम्रो जातेको टेम्पो पनि आइपुग्नु भएको छ। हामीले चाहिँ हायर गरेको टेम्पो हायर। अय्यो, कम्ती याद गर्छ दाजुलाई। आज
स्पिड आउनु होला नि त।
पानी छेपिएछ। ल मेरो प्यारो प्यारो मित्रजनहरू, हामी घर पनि आइपुगिसकेको छौँ। अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै रह्यो, धेरै दिन पछिको भिडियो बनाएँ। अनि माछा पनि मारियो, रहर पनि पुरा भयो, बासे चौरी फर्स्ट टाइम गएको त्यो पनि इच्छा पुरा भयो होइन। अनि एकदमै रमाइलो भयो। अब हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ पटक्कै नभुल्नु होला है। सो अब फेरि लङ टाइम पछि फेरि भेटौँ हुन्छ होला, किनभने अब स्कुल छुट्टी हुँदैन, भ्याइँदैन होइन। सो आजलाई चाहिँ यति नै गाइज, बाई बाई।